योगी नरहरिनाथको बारेमा थाहा पाएँ। त्यसपछि योगी नरहरिनाथ चाहिँ नि गोरखनाथको शिष्य, गोरखनाथको अवतार हुनुहुन्थ्यो भन्ने थाहा पाएँ। त्यसैले गर्दाखेरि मलाई गोरखनाथको बारेमा बुझ्न मन लाग्यो। बुवा, गोरखनाथ को हुनुहुन्थ्यो?
यस विषयमा चाहिँ विशेष गरिकन मेरो योगीजीप्रति नै श्रद्धासुमन समर्पित गरेको मान्छे, मेरो जीवनै समर्पित गरेको र मेरो आफ्नो प्राण पनि योगी नरहरिनाथको निमित्तमा गोरखनाथमा मैले समर्पित गरेको कुरा चाहिँ योगी नरहरिनाथ जीवन एवं कर्मको पुस्तकको मैले उल्लेखित गरिसकेको छु। तर गोरखनाथ पहिले आएर मृगस्थलीमा जुन किसिमको 12 वर्षसम्म तपस्या गरेर बस्नुभएको थियो र त्यही तपस्याको फलस्वरूप आज गोरखनाथ मठ मन्दिर आदि इत्यादि बनिएको कुरो हो भन्ने कुरो चाहिँ मैले सुनेको थिएँ र सुनेको कुरालाई म यहाँ भन्दैछु। र योगी नरहरिनाथसँग चाहिँ विशेष गरिकन मेरो 2032 सालमा सम्पर्क हुनुभयो र उहाँसँग भेट हुनुभयो। त्यो चाहिँ मेरो विशेष गरिकन के अरे यो दीर्घराज प्रसाईजी हुनुहुन्थ्यो, पञ्चायत विश्लेषण केन्द्रको दीर्घराज प्रसाईजीबाट भेट भएको थियो र उहाँले के भन्नुभयो भने योगी नरहरिनाथ गोरखनाथ परम्परामा समाहित हुनुभएको हुँदा उहाँ एउटा गोरखनाथको अंश अवतार पनि छ र तिमीले योगी नरहरिनाथलाई एकपल्ट सम्पर्क गर, त्यो सम्पर्कबाट तिमीले धेरै ज्ञान पाउनेछौ, तिमीलाई एउटा ऐतिहासिक क्षणहरू भविष्यमा मिल्नेछ भनेर उहाँले भन्नुभएको थियो। त्यसपछि उहाँसँग उहाँले नै योगी नरहरिनाथलाई शनिश्चरे झापाको पाराखोपी भन्ने ठाउँमा विष्णुभक्त प्रसाई उनका दाजुको घरमा भेट गराउनु भयो। त्यतिखेर धेरै हामी थुप्रोजना थियौँ, प्रशस्ति मात्रामा थियौँ। सबैले योगी नरहरिनाथको दर्शन भेट गरे र दर्शन भेटमा चाहिँ योगीलाई आफ्नो परिचय मागे। योगीजीको परिचय माग्दा योगीजीले भन्नुभयो, म वनभालु हुँ, वनमा बस्छु, वनमै रमाउँछु, वनमै जान्छु, मेरो परिचय यति हो। म अहिले वनबाट यहाँ तपाईँहरूकोमा आएको छु, तपाईँहरूको सहर बजारमा आएको छु, तपाईँहरूलाई दुःख दिँदैछु, तपाईँहरूलाई हरेक कुरामा दुःख दिँदैछु, म अब वनमै जान्छु, वनमै जान्छु। तर तपाईँहरू आज यत्रोजना यहाँ हुनुहुँदो रहेछ, एक दुईजना साथी चाहिँ मेरा साथमा लागेदेखि पछि गएर तपाईँहरूले एउटा महत्त्वपूर्ण कुराहरू पाउनुहुने थियो, मेरो साथमा हिँड्नुहोस् भनेपछि त्यहाँ मुखामुख भयो। सबैजनाले मुखामुख गर्दा हुँदै गोविन्द काफ्लेलाई नै पठाउनुपर्छ, गोविन्द काफ्ले परिपक्व छन् भन्ने कुरा भएपछि म त्यस दिनदेखि योगी नरहरिनाथका साथमा हिँडेँ। साथमा हिँड्दा हुँदै उहाँको यात्रामा खाना पाइँदैन थियो, सुत्न पनि पाइँदैन थियो। म असोज 16 गतेदेखि हिँडेको, त्यतिखेरको दसैँ तिहारको चाडबाड मेरो घर परिवार सम्पूर्ण छोडेर उहाँका साथमा हिँड्दा यात्रा गर्दा हुँदै उहाँसँग भेट्न सकिँदैन थियो, कुद्नु पर्दथ्यो। त्यस्ता अवस्थामा योगी नरहरिनाथका साथमा उहाँको दर्शन गर्न, उहाँलाई केही कुराहरू बुझ्न मानिसहरू आउँथे बाटामा र हाम्रो साथमा यात्रा गर्नुहोस् भनेर भन्नुहुन्थ्यो। उहाँहरू पनि हिँड्नुहुन्थ्यो, सक्नुहुन्न थियो, पछि बाटो छोडेर आफ्नो घरतिर जान्दथे। तर मैले उहाँलाई कहिल्यै छोडिनँ। यसपछि आएर उहाँले जुन किसिमले त्यो यात्रामा जे जे किसिमको कठिनाइहरू मैले भोग्नु पर्यो, तर यो मलाई के लाग्यो भने योगी नरहरिनाथले त यो परीक्षा लिनु हुँदो रहेछ। यो परीक्षामा सफल हुन सकेँ भने म पनि योगीजीको केही सहभागी, उहाँको केही चेलामा परिणत हुन्छु भन्ने लागेको थियो। र पछि आएर त्यस विषयमा मैले यो किताबमा दिएको छु। यो किताबमा सम्पूर्ण कुराहरू जति छन् यसमा छन्। यो विमोचन भएपछि म सबैको हात हातमा पुर्याउने छु। योगी के हुन्, योगीको भावना के रहेछ, योगीको विचार के रहेछ, योगीले देशका लागि के गर्नुभएको रहेछ, यस किताबमा मैले लेखिदिएको छु। योबाट यहाँहरू बुझ्नुहुन्छ। अहिले म यस सम्बन्धमा लामो व्याख्या विश्लेषण गर्न चाहन्न।
एकदमै योगीजी त महान हुनुहुन्छ। योगीजीको बारेमा हामीले धेरै कुरा थाहा पायौँ। अनि योगीजी गोरखनाथको अवतार भन्ने बित्तिकै गोरखनाथ को हुनुहुन्थ्यो?
गोरखनाथले जसरी पृथ्वीनारायण शाहलाई दधिबर दिनुभएको थियो अरे, दधिबरका अवस्थामा त्यो दही चाहिँ पृथ्वीनारायण शाहले खाइदिएको भएदेखि उनको बोली सिद्ध हुने थियो अरे। त्यो जुठो उहाँले खाएको, त्यो जुठो खाएको भए बोली सिद्ध हुने थियो अरे। तर उहाँले त्यो नखाएर जुठो लागेर उहाँले फ्याँक्दै हुँदै उनको पाउमा परेको हुनाले पृथ्वीनारायण शाहलाई गोरखनाथले आशीर्वाद दिनुभएको थियो, तिम्रो खुट्टा जहाँसम्म पुग्छ, तिमी जहाँसम्म पुग्न सक्छौ त्यो तिम्रो हुनेछ भनेर यसरी दधिभर आशीर्वाद दिनुभएको थियो। र त्यही आशीर्वाद अनुसार नेपालको 22 24 राज्यहरूलाई एकीकरण गरेर पृथ्वीनारायण शाहले यो नेपाललाई एकीकरण गर्नुभएको भन्ने कुराहरू चाहिँ यसरी मैले सुन्न पाएको थिएँ।
नेपाललाई गोरख राष्ट्र किन भनिएको हो?
नेपाललाई गोरखनाथको एउटा आशीर्वाद पृथ्वीनारायण शाहले पाएको थियो र पृथ्वीनारायण शाहका वंशजहरू पनि यो राज्यका निमित्तमा उहाँहरू नै यसको राज्य राजा बन्नेछन् भन्ने कुराहरू पनि मैले यसरी नै पाएको थिएँ।
गोरखनाथ चाहिँ कसको चेला हुनुहुन्थ्यो त?
गोरखनाथको चेला पछि पृथ्वीनारायण शाह गोरखनाथको चेला भएपछि गोरखनाथको नामबाट उहाँले पृथ्वीनारायण शाहले धेरै मठ मन्दिरहरू आदि बनाउनु भएको कुरा पनि मैले थाहा पाएको छु।
ए हजुर।
र अब योगी नरहरीनाथ त्यस गोरखनाथ परम्परामा दीक्षित बाल ब्रह्मचारी र यस विषयमा चाहिँ योगी नरहरीनाथ कहाँ जन्मिनुभयो र कुन वंशको हुनुभयो, उहाँ थापा छेत्री वंशको हुनुहुन्छ, उहाँ रिक्सेन थापा हुनुहुन्छ, उहाँको गोत्र भारद्वाज हो।
हजुर।
उहाँले आफ्नो हातले लेख्नु भएको लेखमा चाहिँ उहाँको माताको नाम गौरी देवी, पिताको नाम ललित सिंह थापा र उहाँका गुरु को हुनुहुन्छ, उहाँले कहाँ पढ्नुभयो र उहाँले पढेको कुराहरू आदि लिएर लेखेको उहाँको हस्ताक्षर मेरा पुस्तकहरूमा प्रकाशित हुँदैछ। उहाँकै हस्ताक्षरले लेख्नुभएको कुरा चाहिँ उहाँको प्रकाशित हुँदैछ। र त्यो प्रकाशित भएकोमा मैले सर्वप्रथम अर्को कुरा प्रकाशित गरेको छु, योगी नरहरीनाथ जीवन एवं कर्म। यसमा उहाँका 180वटा चिठीहरू छन् हस्ताक्षर। त्यसमा मलाई पनि लेखेको 60, 70, 80, 90वटा चिठी छन्। त्यसमा अरू अरू विभिन्न व्यक्ति महानुभावहरूलाई लेख्नुभएको चिठी छ। यो चिठी, यो पुस्तक उहाँहरूले सबैले हेरेपछि योगी नरहरीनाथका बारेमा यस्तो चिठी, यस्तो सामग्रीहरू यसरी सङ्कलन गरेर प्रकाशित भएको रहेछ भन्ने कुरो उहाँहरूले जान्नुहुनेछ र योगी नरहरीनाथलाई त्यस चिठीबाट उहाँहरूले जान्नुहुनेछ यो चिठी यसरी छ। यसपछि यहाँ प्रेम कैदीलाई लेख्नु भएको छ। यो चिठी यहाँ ब्याक साइडमा मैले लेखिदिएको छ। त्यसमा योगी नरहरीनाथले लेख्नुभएको गोविन्दलाई आउँदै हुनुहुन्छ, उहाँलाई साथ दिनु भनेर लेख्नुभएको चिठी। प्रेम कैदीप्रति उहाँको ठुलो विश्वास थियो र प्रेम कैदीलाई उहाँले के भन्नुहुन्थ्यो भनेदेखि मलाई भन्नुभएको चाहिँ प्रेमबहादुर शाही हुन्, यिनी कर्णाली अञ्चलको राज परिवारको व्यक्ति हुन् र पछि आएर त्यहाँ 22 24 आदि राज्यहरू भएपछि पृथ्वीनारायण शाहले राज्य एकीकरण गरिसकेपछि उहाँहरू चाहिँ राज्य उसमा हुनु भएन। तापनि पछि प्रेमबहादुर शाही चाहिँ काठमाडौँ आउनुभयो। उहाँ धेरै पढेको मान्छे हुनुहुन्छ, उहाँ इतिहासविद पनि हुनुहुन्छ, उहाँ चाहिँ आयुर्वेद जडीबुटीको ज्ञाता पनि हुनुहुन्छ, मेरो विश्वासपात्र पनि हुनुहुन्छ। उहाँले लेख्न थाल्नुभयो, पत्रिका सञ्चालन गर्नुभयो, वरिष्ठ पत्रकार भएर सञ्चालन गर्न थालेपछि केही व्यक्तिहरूलाई मन परेन। इसाई मुसाई कसाई भन्ने व्यक्तिहरू जो थिए उनीहरूलाई यी कुराहरू मन परेन। उनलाई तिमी राजदूत बन्न सक्छौ, तिमी प्रधानमन्त्री बन्न सक्छौ, तिमीलाई हामीले के बनाउनुपर्छ बनाउँछौँ, तिमी यो यस्तो किसिमको कुराहरू नलेख भनेर उहाँलाई भन्दा हुँदै उहाँले आफ्नो भावना, विचार, सत्यता प्रेम कैदीले नछोडेपछि अनि उहाँलाई चाहिँ भद्रगोल जेलमा लगेर राखियो। भद्रगोल जेलमा राखेपछि उहाँको नाम चाहिँ उहाँले के लेख्नुभयो भने प्रेम कैदी। प्रेम कैदी आज प्रेमबहादुर शाही प्रेम कैदीका रूपमा परिणत हुनुभएको कुरो योगी नरहरीनाथले मलाई भन्नुभएको र विशेष गरी तपाईँलाई साथ दिने मान्छे प्रेम कैदी हुनुहुन्छ, मेरो विश्वास पात्र भनेको हुनाले यी पुस्तकहरू अहिले उहाँको सहयोगमा मैले बनाउँदैछु।
र यो पुस्तकको प्रकाशन गर्ने खर्च पनि मैले आफैले नै गरिदिइरहेको छु। जति होस् मेरो छोराहरूले यो जग्गा बेचिदिए, त्यो जग्गा बेचेर त्यो पुस्तकहरू प्रकाशन गर्दैछु।
भनेपछि यो सबै कुराहरू चाहिँ हजुरले नेपाल राष्ट्रको लागि गरिरहनु भएको छ। योगी नरहरिनाथले चाहिँ नि हिस्ट्रीको बारेमा धेरै कुराहरू लेख्नुहुन्थ्यो, उहाँले चाहिँ हिस्ट्रीको खोज अनुसन्धान गर्नुहुन्थ्यो र देशको लागि ठुलो योगदान दिनुभएको थियो भन्ने मैले आफैले पनि थोरै चाहिँ अध्ययन गर्दाखेरि भेटेको थिएँ। तसर्थ हामीले हिस्ट्रीको बारेमा धेरै कुरा जान्नको लागि त उहाँको किताबहरू, यी चिठीहरू प्रकाशन गरिरहनु भएको छ हजुरले, त्यसबाट हामीले सिक्न सक्ने रहेछौँ। त्यो बाहेक चाहिँ गोरखनाथले चाहिँ नेपालको लागि कस्तो योगदान गर्नुभएको थियो गोरखनाथ?
अहिले साथ दिएर त्यो पुस्तक अहिले प्रकाशन हुँदैछ। मलाई लाग्दछ अब म यहाँबाट चाहिँ केही भूमिकाहरू लिएर प्रेम कैदीजीको भूमिका, गोरखनाथमा रहनुभएका श्रीनाथको मन्तव्यहरू आदि लिएर लिन आएको छु। त्यो लिएर गएर अब प्रकाशन हुँदा त्यो पुस्तक प्रकाशन गर्छ। त्यसै पुस्तकले नै वास्तविक कुराहरू त्यहाँ उल्लेखित गरिसकेको छु। मैले लामो भन्नेतर्फ जाँदा धेरै लामो, धेरै व्याख्या विश्लेषण गर्नुपर्छ, स्मरण गर्नुपर्छ र समय पनि लाग्दछ। यी पुस्तकले नै गर्दछ। र अर्को योगी नरहरिनाथ विषयमा गोरखनाथले यो देशको लागि आज पनि जस्तो कि गोरखनाथ पन्थीहरू जो हुनुहुन्छ, म त कुण्डल लगाएर पीताम्बर वस्त्र धारण गरेर हिँडेको मान्छे त होइन, तर योगीजीसँग जो म सहभागी भएर सम्पर्क भएर हिँडेँ त्यस बेलाको यो कुराहरू बुझ्दा हुँदै जो यो गोरखनाथको अंश अवतारको रूपमा नै योगी नरहरिनाथ हुनुभएको कुरा चाहिँ मेरो आत्माले देख्यो, जो मैले यहाँ लेखिसकेको छु। यो सब कुराहरू मैले यहाँ व्याख्या विश्लेषण गर्न या आदि मैले पर्दैन होला, यसै पुस्तकले नै सबै कुराहरू बताउनेछ। र अब आएर योगी नरहरिनाथलाई बुझ्न खोज्दा भन्ने अर्को एउटा पुस्तक तयारी हुँदैछ। त्यो पुस्तक लगभग 300 पृष्ठको हुनेछ। त्यसमा चाहिँ के छ भने चित्रहरू पनि हुनेछन्, अरूमा चाहिँ मेरो चित्र छैनन्, त्यसमा चित्रहरू हुनेछन्। त्यो चित्रले नै वास्तविकता तथ्य प्रकाशन गर्नेछ। र योगी नरहरिनाथको त्यो प्रकाशन गर्ने सम्बन्धमा चाहिँ अहिले प्रेम कैदीजीले केही सहयोग गर्नुभएको छ मलाई। त्यो केही लेखहरू मैले सङ्कलन गरेको लेखहरूलाई केही उहाँले सम्पादन गर्नुभएको छ र केही लेखहरू चाहिँ मेरो भाइ युवराज काफ्ले सिलगढीमा छन्, उनी साहित्यकार हुन्, कवि हुन्, पत्रकार पनि हुन् र साहित्य समालोचक पनि हुन्। उनीले अन्नपूर्ण, कान्तिपुर, देशान्तर, राष्ट्रपुकार आदि काठमाडौँका पत्रिकाहरू मात्रै नभएर भारतका पनि पत्रिकाहरू र यसपछि आएर झापाका पत्रिकाहरू, विवेचना, पूर्वाञ्चल, नवनीत आदि पत्रिकाहरूको जो मैले सङ्कलन गरेको 150 वटा जस्तो पत्रिकाहरू छन्, त्यस पत्रिकाहरूमा के के लेखेका छन् त्यो पत्रिकाहरूको खण्ड, समाचार खण्ड एक, दोस्रो कुरो जति मैले लेखहरू विभिन्न व्यक्तिहरूसँग लिएको छु, विभिन्न महानुभावहरूसँग लेखेको छु, विभिन्न साहित्यकारहरूसँग लिएको छु, विभिन्न समालोचकहरूसँग लिएको छु, त्यो पुस्तकमा प्रकाश हुँदा त्यो पनि लगभग 400 पृष्ठको पुस्तक हुनेछ। त्यसबाट सबै कुराहरू उल्लेखित हुनेछ। त्यस पुस्तकमा समाचार खण्डमा योगीसँग अन्तर्वार्ता लिएको देशान्तर आदि इत्यादिले त्यसको कुराहरू, योगीजीले व्याख्या गर्नुभएको कुराहरू त्यसमा उल्लेखित छन्। त्यसबाट सबै जनसमूहमा सबैमा अगाडि बढ्नेछ, अगाडि देखिनेछ।
भनेपछि गोरखनाथको बारेमा डिटेल्समा थाहा पाउनको लागि र उहाँको बारेमा जान्नको लागि हामीले योगी नरहरिनाथका विभिन्न पुस्तकहरू पढ्यौँ भने चाहिँ हिस्ट्रीको बारेमा धेरै कुराहरू चाहिँ जानकारी हुन्छ हामीलाई।
अब तिनै पुस्तकहरूबाट जसले जे जे लेखेका छन्, गोरखनाथको बारेमा के लेखेको छ, पृथ्वीनारायण शाहको बारेमा के लेखेको छ, योगी नरहरिनाथको विषयमा के लेखेको छ, योगी नरहरिनाथले देशको लागि के कस्तो किसिमको योगदान गर्नुभएछ, योगी नरहरिनाथले इतिहास प्रकाशको सन्धिपत्र सङ्ग्रह भाग 5, योगी नरहरिनाथले 260 वटा त जात जाति भाषा भेषीहरूको नालीबेली पर गरेर लेखेका कुराहरू इत्यादि उहाँहरूले जो जो लेख्नु भएको छ त्यसै पुस्तकहरूमा प्रकाशित हुनेछ।
हजुर, एकदमै हजुरलाई, हजुर, हामी जस्तो युवा युवतीहरूले चाहिँ गोरखनाथबाट हामीले के सिक्न सक्छौँ त?
गोरखनाथको जय गोरख भन्ने एउटा नेपालको हित चिताउने मान्छेहरूले सर्वप्रथम त जय गोरख भन्ने शब्द नै राख्नु सबभन्दा उत्तम हुन्छ भन्ने मैले ठानेको छु।
लेखिरहनु भएको हुन्छ कतिले जय गोरख भनेर, अनि खास विशेषता के छ गोरखनाथको?
खास विशेषता त अब गोरखनाथ एउटा गोरख परम्परामा समावेश पहिल्यैदेखि भन्न आएको छ। अब त्यो सबै व्याख्या मलाई सोध्नुभन्दा पनि यो पुस्तकहरूले नि व्याख्या गर्नेछ। अहिले निक्लिने
पुस्तकबाट त हामीले गरिहाल्छौँ, तर हजुरलाई भएको जानकारी,
मलाई भएको जानकारीमा चाहिँ मैले गोरखनाथ परम्परामा आफू समाहित नभए पनि मेरो आत्मादेखि गोरखनाथप्रति श्रद्धा सुमन अर्पण गर्दछ। मैले पहिले पनि भनिसकेँ, मेरो योगी नरनाथ जीवन एवं कर्म 52 सालमा प्रकाशित भएको थियो। त्यो प्रकाशित पुस्तकमा नै मैले नेपालका 33 कोटी देवी देवताहरूलाई साक्षी राखेर, साक्षी मानेर गोरखनाथलाई नै मेरो आयु समर्पण गरेको छु, जो कि योगी नरनाथलाई मेरो आयु प्रदान होस् भनेर समर्पित गरेको छु। म त्यस्तो किसिमले गोरखनाथलाई मान्दछु र योगी नरनाथलाई पनि म त्यही किसिमले मानेको छु।
हजुरले के कारणले गोरखनाथलाई र योगी नरहरिनाथलाई मान्नुहुन्छ आत्मैदेखि? त्यस्तो के खास कारण छ उहाँहरूलाई मान्नु पछाडि, उहाँहरूले गर्नुभएको राम्रो कार्यहरूको योगदान, त्यस्ता केही सम्झनाहरू छन् हजुरलाई?
अब गोरखनाथले नेपालको निमित्तमा दिनुभएका जुन किसिमको योगदानहरू थिए, त्यो योगदान बिर्सिन सक्नु छन्। ती योगदान जान्ने बुझ्नेहरूले खोजेर हेर्नुपर्दछ, बुझ्नुपर्दछ। नबुझेकाले बुझ्नेले बुझिरहनु भएको छ र त्यो आधारबाट म गोरखनाथलाई आफ्नो आत्मामा राखेको छु र गोरखनाथका साथ योगी नरनाथ गोरखनाथको एक अंश अवतारको रूपमा मैले मानेको छु। साँच्चै अंश अवतारकै रूपमा पनि उहाँ हुनुहुन्छ। र आज जस्तो म अस्वस्थ अवस्थामा छु, यस अवस्थामा पुगिसकेको मान्छेलाई यो कहाँबाट यसरी आइरहेको छ, कहाँबाट म अगाडि हिँडिरहेको छु। जस्तो म आज अहिले म हिँड्नु पर्दा 15 किलोमिटर हिँड्छु, अरूलाई लौरो चाहिँदैन, मैले चस्मा पनि लगाएको छुइनँ। यो कहाँबाट आयो त? यो सबै उहाँहरूको शक्ति, उहाँहरूबाट प्राप्त भएको, त्यसले मैले गरेको छु।
भनेपछि उहाँहरूले दिनुभएको सकारात्मक कार्यहरूको सकारात्मक सल्लाह सुझाव र त्यो सकारात्मक बाटोमा लाग्दाको एउटा पोजिटिभ इनर्जी हो हजुरलाई यो मिलेको र यसरी अगाडि बढिरहँदाखेरि यो उमेरसम्म आइपुग्दाखेरि पनि एकदमै स्ट्रङ एक्टिभ हुनुको रहस्य चाहिँ उहाँहरूको आशीर्वाद, उहाँहरूको एउटा श्रेयहरू धेरै छ।
र मलाई जहाँसम्म मलाई विश्वास छ, मैले योगीजी नरनाथबाट जुन आशीर्वाद पाएको छु, त्यो आशीर्वाद स्वरूपको मुखको मात्रै होइन, उहाँको हस्तलिखितबाट पनि जो आशीर्वादहरू प्राप्त गर्न सकेको छु, सायद त्यो मेरो पूर्वजन्मको कमाइ होला कि अथवा मेरो पुर्खाको पुर्खाले दिएको अनुकम्पा हो कि, यो म भन्न सक्दिनँ। तर त्यो सम्पूर्ण कुरा यस चिठीमै उल्लेख छ, यसैमा उल्लेख गरेको छु।
सबै कुराहरू त पुस्तकबाट नै थाहा पाउने भयो। सो हामीले गोरखनाथको बारेमा त धेरै जानकारीहरू पाइहाल्यौँ, त्यसको लागि हजुरलाई विशेष धन्यवाद। र यो पुस्तकहरूबाट पनि हामीले थाहा पाउन सक्ने रहेछौँ।